होल डडेलधुराको खेलको विकास, नेपालको डडेलधुराको संस्कृति, कला, पर्यटन। 10 वर्ष पहिले डडेलधुराबाट नै सुदूरपश्चिमको टिमबाट 5 जनाभन्दा बढी राष्ट्रिय स्तरको खेलाडी हामीले देखिसकेका छौँ। तर अहिलेको सन्दर्भमा
अन्तर्राष्ट्रिय पनि भयो, त्यति बेला अन्तर्राष्ट्रिय नै भयो बिचरा।
अहिले चाहिँ त्यो सन्दर्भमा चाहिँ डडेलधुराबाट चाहिँ डडेलधुराको अमरगढी मेन गरेर परशुराममा चाहिँ एकदमै धेरै राम्रो छ। परशुरामसँग खेल्नको लागि पूर्वाधार पनि राम्रो छ, खेलाडीहरू पनि राम्रो छ, उहाँको सरकारी निकायहरूले पनि राम्रो तरिकाको समन्वय गरेर हरेक गेममा चाहिँ गेम एक्सपोजरको रूपमा उनीहरूलाई हरेक गेममा पठाउने त्यो भावनाले चाहिँ अमरगढी टि-20 कप भनेको एउटा गेम एक्सपोजरको डडेलधुरा जिल्लाको लागि यो एउटा चाहिँ गेम एक्सपोजरको रूपमा काम गर्छ। यसमा हामी लगभग 1.5 वर्षदेखि काम गरिरहेको थियौँ र अब आएर यो हामी फर्स्ट सिजन गरेर चाहिँ एक कन्टिन्युस रूपमा गर्छौँ। सम्पूर्ण जति पनि हामीसँग जोडिन चाहनुहुन्छ उहाँहरूलाई स्वागत छ। अमरगढी टि-20 कपलाई भव्यताका साथ सम्पन्न गरौँ।
डडेल्धुरा जिल्ला सदरमुकामको अमरगढीमा अमरगढी टि-20 पुरुष क्रिकेट प्रतियोगिता आयोजना गरिने भएको छ। सम्मान समानता आर्थिक समृद्धि डिप डडेल्धुरा नामक संस्थाको आयोजनामा अमरगढी नगरपालिका–४ स्थित टुँडिखेलमा प्रतियोगिताको आयोजना गरिने भएको हो। यही असोज १८ गतेदेखि प्रतियोगिता सञ्चालन गरिने आयोजकले बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको छ। प्रतियोगिताका विजेतालाई १ लाख रुपैयाँ नगद र उपविजेतालाई ५०,००० रुपैयाँका साथै ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने आयोजक सम्मान समानता आर्थिक समृद्धि डिप डडेलधुराका निर्देशक विक्रम जैरूले जानकारी दिए।
सम्मान समानता आर्थिक समृद्धि नन प्रफिट अर्गनाइजेसन आयोजकको रूपमा काम गरिरहेको छ। जिल्लाको कला, संस्कृति, खेलकुद विकास प्रतिष्ठा वृद्धिमा खेलकुदको माध्यमले सहयोग पुर्याउनका लागि डडेलधुरा जिल्लामा हुन गइरहेको अमरगढी टि-20 कप पुरुष क्रिकेट प्रतियोगिता 2081 को पहिलो संस्करणको आयोजना हुन गइरहेको छ। 18 गतेबाट चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। प्रथम पुरस्कार 1 लाख नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र हुनेछ। द्वितीय पुरस्कार 50,000 नगद सहित ट्रफी र मेडल प्रमाणपत्र हुनेछ। सर्वोत्कृष्ट खेलाडी म्यान अफ the series 8,000 नगद सहित ट्रफी र मेडल प्रमाणपत्र हुनेछ। बेस्ट ब्याट्सम्यान, सर्वोत्कृष्ट ब्याट्सम्यान 5,000 नगद सहित ट्रफी र मेडल प्रमाणपत्र हुनेछ। बेस्ट बलरको रूपमा चाहिँ 5,000 नगद सहित ट्रफी र मेडल हुनेछ। प्रत्येक म्याचमा म्यान अफ the match चाहिँ 1000 रुपियाँ नगद सहित ट्रफी र मेडल हुनेछ। यसको टिम दर्ता शुल्क 12,000 हुनेछ प्रत्येक टिमको।
टिम दर्ता असोज १६ गतेसम्म गरिने र दर्ता शुल्क १२,००० रुपैयाँ तोकिएको छ। प्रत्येक टिममा दुईजना खेलाडी १९ वर्ष मुनिका हुनुपर्नेछ। प्रतियोगिता आइसिसीको नियमअनुसार सञ्चालन गरिने डिपका संयोजक राजन जैरूले बताए।
हाम्रो खेलहरू सबै आइसिसीको नियमअनुसार नै हुनेछ। प्रतियोगितामा डडेलधुरा जिल्लाभित्रका खेलाडी हुनुपर्नेछ। जो खेलाडीहरूमा चाहिँ परिचय खुलाउने नागरिकता र जन्म दर्ता अनिवार्य रूपमा चाहिँ टिम दर्ता गर्दाखेरि पेश गर्नुपर्नेछ। खेलाडीका लागि जर्सी अनिवार्य छ। हाम्रो खेल आयोजनामा चाहिँ खेल दर्ता भइसकेपछि खेलाडीहरूले जर्सी अनिवार्य रूपमा नै हुनुपर्नेछ। प्रत्येक टिमले अनिवार्य टिममा दुईजना प्लेइङ इलेभेनभित्र अन्डर 19 का खेलाडी राख्ने नै पर्नेछ। हाम्रो नियमअनुसारमा चाहिँ प्रत्येक टिममा अधिकतम 14 जना अनि दुईजना टिम म्यानेजर र कोच गरी 16 जनाको टिम चाहिँ समावेश गरी दर्ता गर्नुपर्नेछ। सामग्री चाहिँ आफै नै उपलब्ध गराउनु पर्नेछ। खेलमा कुनै पनि लागु पदार्थ सेवन जस्तै मद्यपान, ड्रग्सहरू कुनै पनि युज गरी खेल खेल्न पाउने छैन। खेल मैदानमा कुनै पनि अनुचित शब्दको प्रयोग गर्न नपाइने कुरा जानकारी गराउँदै हामी साथै प्रयोग भएमा खेलाडीलाई खेलबाट निष्कासित तथा टिमलाई नै कारवाही गर्ने सम्म हामीले व्यवस्था गरेका छौँ। रिपोर्टिङको समयमा टिम उपलब्ध नभएको र कुनै पनि टिमले चाहिँ हामीले भनेको समय अवधिमा आएन भने टिमलाई चाहिँ केही समयका लागि चाहिँ समय दिई त्यसपछि टिमलाई नै त्यो टिमबाट नकआउट गर्ने हामीले व्यवस्था गरेका छौँ। खेल हुँदा मैदानमा कुनै पनि विवाद आएमा अम्पायर, आयोजक र निर्णायक समिति बनाएका छौँ। त्यो निर्णायक समितिको अन्तिम निर्णय हुनेछ।
सुरुदेखि नै जिल्ला क्रिकेट सङ्घसँग समन्वय गरेर नै यसको सहकार्य समन्वय गरेर उहाँसँग प्रपोजल अनि यसको चाहिँ एप्रुभल को प्रक्रिया उहाँसँग भेटेर हामी गरेका थियौँ। साथसाथै प्रदेशसँग पनि समन्वय गरेर यसको हामीले पुरै ढाँचा नै उनीहरूसँगै समन्वय गरेर बनाएको हो।
त्यसमै पनि एउटा के छ भन्दाखेरि हामीहरूको गेम सञ्चालन गर्ने क्रममा जति पनि अफिसियलहरू हुनुहुन्छ, अम्पायर, स्कोररहरू, त्यो सबै सर्टिफाई नै हुन्छ। हामीलाई क्रिकेट क्यानले नै दिन्छ। विवाद रहित बनाउनुको लागि नै क्रिकेट क्यानबाट नै अम्पायर र स्कोररहरू आउनुहुन्छ। हामीले चाहिँ 5 दिनको प्लान बनाएका छौँ यसको सञ्चालनको निम्ति। र अब मौसमको अहिले च्यालेन्जिङ छ। यदि मौसम परेको खण्डमा गेम सञ्चालनको बिचमा खण्डमा पानी पऱ्यो भने केही दिनका लागि सर्ला। तर 18 गतेभित्र नै 18 गतेबाटै वर्षा भयो भने केही समयका लागि चाहिँ हामी यो गेमलाई सार्छौँ। डडेलधुराको सन्दर्भमा साँच्चै नै अस्ति भर्खरै हामी प्रादेशिक क्रिकेट सङ्घको एउटा मिटिङमा हामी साधारण सभामा बस्न पाएका थियौँ, जहाँ चाहिँ हाम्रा क्यानका अध्यक्ष चतुरबहादुर चन्दजी पनि हुनुहुन्थ्यो। उहाँसँग पनि हामीले कुरा गर्नुपर्दाखेरि जसरी डडेलधुरामा खेलकुदका लागि छुट्याइएको बजेट छ त्यसलाई चाहिँ पार्टेसन रूपमा होइन, डल्लो एउटामा बनाउनुपर्छ, जसले मैदान बिना खेलाडी उत्पादन मुमकिन नै छैन। पहिला मैदान हुनु पर्यो र अब तपाईँको 8-10वटा मैदान साना साना बनेका छन्, ती मैदानहरूलाई 20 लाख 30 लाख हाल्नुभन्दा एउटा मैदानमा एकपटकको बजेट एउटा मैदानमा हाल्यो भने त्यो मैदानमा अन्तर्राष्ट्रिय लेभलकै गेम खेलाउने मौसम भएको जिल्लामा बस्ने हामी, त्यसमा पनि सेवा सुविधाले गर्दा पनि डडेलधुरा अरू पहाडी जिल्लाभन्दा अलि नजिक छिटो छरितो छ। त्यो भएर पनि उहाँहरूलाई एउटै अनुरोध छ कि अबको बजेटहरू हजुरहरूले विनियोजन गर्नु पर्दा जहिले पनि एउटा ग्राउन्डलाई फोकस गरेर एउटा ग्राउन्ड मैदान एउटा निर्माण गरौँ, त्यसपछि खेलाडीहरूको उत्पादन आफै नै हुन्छ।
डडेल्धुरा जिल्ला सदरमुकाम क्षेत्रमा क्रिकेट लगायतका खेलकुद प्रतियोगिता सञ्चालन गर्न खेल मैदानको निकै समस्या छ। यहाँको हावापानी अनुसार 12 महिना अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिता सञ्चालन गर्न सकिन्छ। हावापानीका हिसाबले प्रकृतिले वरदान दिए पनि जिल्ला सदरमुकाममा एउटा पनि स्तरीय खेल मैदान नहुँदा खेलाडी एवं खेलप्रेमी निराश छन्। सङ्घीय, प्रदेश र स्थानीय सरकारले खेल मैदान निर्माणका लागि बजेट विनियोजन गरे पनि हालसम्म एउटा पनि स्तरीय खेल मैदान निर्माण हुन सकेको छैन। विनियोजित रकमले स्थानीय तह, वडा, गाउँ बस्तीहरूमा खेल मैदानका रूपमा जथाभावी मनपरी ढङ्गले जङ्गल र जमिनको विनाश मात्रै गरिएको छ। खेल मैदान निर्माणका नाममा टुक्रे योजना बनाई रकम विनियोजन गर्नुभन्दा सबैको पाएक पर्ने कुनै एउटा खेल मैदान स्तरीय बनाउनु पर्ने यहाँका खेलाडी र खेल प्रेमीको माग छ। तर योजना बनाउने र रकम विनियोजन गर्ने तीन तहका सरकारमा रहेका जनप्रतिनिधिहरूले भने स्थानीयको माग अनुसारका खेल मैदानमा रकम विनियोजन भने गर्ने गरेका छैनन्।